2078 फागुनबाट 2 वर्षमा सक्ने गरी सुरु गरेको ग्वार्को स्थित फ्लाइओभरको काम अलपत्र परेको छ। पछिल्लो समय काम छोडेर ठेकेदार बेपत्ता भएपछि यो क्षेत्रमा बन्ने भनिएको फ्लाइओभरको काम अलपत्र परेको हो। एक महिनादेखि निर्माण व्यवसायी नै सम्पर्कमा नरहेपछि सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले ठेकेदारको खोजी प्रक्रिया जारी रहेको बताएको छ। सो केन्द्रका निर्देशक प्रभात कुमार झाका अनुसार निर्माण स्थलमा अहिले कामदार समेत देखिन छाडेका छन्। आशिष समानान्तर रेलिगेट जेबीले 17 करोड 6 लाख 88 हजार रुपियाँमा फ्लाइओभरको ठेक्का लिएको थियो। 2 वर्षसम्ममा सक्ने भनिए पनि पटक पटक म्याद थपेर ठेकेदारलाई जरिमाना समेत लगाएर काम अगाडि बढाइदिए थियो। पछिल्लो पटक ठेकेदारले आगामी चैतसम्ममा फ्लाइओभरको काम सक्ने प्रतिबद्धता जनाएर काम थालेका थिए, तर ठेकेदार बिचैमा बेपत्ता भएपछि फ्लाइओभरको काम अलपत्र बनेको हो।